दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआरजी सुमन। पत्रकारितालाई मुख्य पेसा बनाएर यो समाज र यो राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने एउटा अठोटका साथ मेरो पत्रकारिताको 25 वर्षको एउटा यात्रालाई साथ दिन र मैले पनि पत्रकारितालाई अगाडि बढाउँछु भन्ने अठोटका साथ आउनुभएको छ भीम विश्वकर्मा, जसले अर्घाखाँची जिल्ला विशेष गरेर पाणिनी गाउँपालिकामा रहेर समाचार पोस्ट सञ्चालन गर्नुभएको छ, जो अनलाइन हो। उहाँले मबाट केही आशा गर्नुभएको थियो, सर तपाईँबाट मैले केही आशा गरेको छु भन्नुभएको थियो र मैले आशाको किरण सबैभन्दा पहिलो चाहिँ क्यामेराको पल्लोपट्टि होइन, क्यामेराको वल्लोपट्टि नै रहने यो माइक चाहिँ तपाईँलाई मैले समाचार पोस्टका लागि चाहिँ उपलब्ध गराएको छु। यसको सही सदुपयोग गर्नुहोला, दुरुपयोग नगर्नुहोला, सच्चा र इमान्दारिता पत्रकारिताको नाममा छाप राख्नुहोला। के भन्नु?
सर्वप्रथम म डिआरजी सरलाई धन्यवाद दिन चाहन्छु। यो एउटा उहाँले भन्ने गर्नुहुन्छ, म सञ्चारका साधनहरूमध्येको एउटा बुम पनि हो, यसलाई म किन्छु तर बेच्दिनँ भन्ने गर्नुहुन्छ। उहाँसँग हामीले अनुरोध पनि गरेका थियौँ, हाम्रो अनलाइनको लागि एउटा बुम आवश्यकता छ, कृपया म्यानेज गरिदिनु होला भनेका थियौँ। त्यसै अनुसार उहाँले आज उपलब्ध गराउनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो हामी त सुरुवात गर्दैछौँ पत्रकारितालाई, हिजो उहाँले सुरुवातदेखि नेपालकै पहिलो अनलाइन अर्घाखाँची.कमलाई दर्ता गर्नेको सुरुवातदेखि लिएर आजसम्म उहाँले जानकारी गराइसक्नुभयो। 25 वर्षको लामो अनुभव छ उहाँसँग, त्यति त हाम्रो उमेरसम्म पनि भएको छैन। त्यो हिसाबले धेरै अग्रज हुनुहुन्छ, सिक्नुपर्ने धेरै कुरा छन्, यसको सही सदुपयोग हुनेछ। यो कुरामा म तपाईँलाई प्रतिबद्धता नै जनाउन चाहन्छु र सँगै समाचार पोस्ट.कमको सम्पादकको हैसियतले पनि, प्रधान सम्पादकको हैसियतले पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको सही सदुपयोग हुनेछ।
धन्यवाद। लगातार रूपमा आउनेछौँ र तपाईँ हामी सबै एकसाथ भएर सच्चा र इमान्दारिता पत्रकारितालाई अगाडि बढाउनेछौँ। अहिले आउने बिदा हुन्छौँ। नमस्कार।